म भात खान्छु, सरकारले पनि भात नै खान्छ होला। त्यो भात धानबाट आउँछ, धान किसानले फलाउँछन् र किसानलाई मोल चाहिन्छ। माननीयज्यूको यो अभिव्यक्तिले नेपालभरि सम्पूर्ण किसानको समस्यालाई उजागर गरेको छ, देखाएको छ। वर्षैपिच्छे हुने रासायनिक मलको समस्या र तडपिन पर्ने हामी जस्ता किसान। 46 अर्बको कृषि बजेटमा 70% तपाईँहरूले 32-33 अरब मललाई छुट्याउँदा पनि समयमा किसानलाई मोल दिन सक्नुहुन्न भने कृषि मन्त्रालयको काम छैन भनेर मैले यहीँबाट भनिदिन्छु। जुन कृषि मन्त्रालयको टोटल बजेटको 70% बजेट मोलमा छ, तब पनि तपाईँहरू मोल लिएर आउन सक्नुहुन्न र किसानलाई समयमा बाँड्न सक्नुहुन्न भने मन्त्रालयको के काम? किसानलाई के चाहियो? गुणस्तरीय बिउ चाहियो, समयमा मोल चाहियो र बजार चाहियो। अनेकौं स्टन्ट गरेर दुनियाँदारी टेक्नोलोजी इनोभेसनको कुराहरू, टेक्नोलोजी एडप्टेसनको कुराहरू, किसानसँग मोल हुन्छ, किसानसँग बजार हुन्छ र गुणस्तरीय बिउ हुन्छ भने उसले उत्पादन गर्छ, उसले आम्दानी कमाउँछ र उसले आफ्नो जिन्दगी सरल र सहज बनाउन उसले टेक्नोलोजी एडप्टेसन आफै गर्छ, आफै खोज्छ। उसको त्यो वातावरण बनाइदिने जिम्मा सरकारको हो। अर्को एकजना माननीयज्यूले भन्नुभएको थियो, एउटै कन्साइनमेन्ट एउटै देशबाट एउटै कम्पनीबाट खरिद गर्दा भारतलाई त्यो मोल प्रति मेट्रिक टन $504 र नेपाललाई $901 किन? किन नेपाल धेरै नै टाढा छ, $400 नेपालको लागि ढुवानी लाग्छ। र अर्को एउटा कुरा, किसानले यदि भाडामा जग्गा लिएर खेती गरिरहेको छ, उसले बालकर तिरिरहेको छ, उसले बाली सुरक्षित गर्न इन्सुरेन्स गरिरहेको छ, त्यो इन्सुरेन्स गर्दाखेरि उसको बालीमा कति बोट छ भनेर तोकिएको पनि छ, उसले सम्पूर्ण मापदण्ड पुरा गरेको छ भने सरकारको दायित्व हुन्छ कि हुँदैन उसलाई त्यो मापदण्ड अनुसार उसको खेती अनुसारको उसलाई मोल उपलब्ध गराउनको लागि? आजको मितिमा म यही भिडियोबाट भन्छु, आजको मितिमा मैले 1500 रुपियाँ बोरा, जो कसैले पनि मलाई मोल दिन्छ, मैले 1500 रुपियाँ बोरा युरिया किन्न म तयार छु। के सरकार मलाई सम्मानजनक हकले मैले बजारमा गएर 1500 रुपियाँ तिरेर मलाई युरिया पाउने वातावरण बनाउन सरकारले सक्छ? मलाई चाहिएन 905 रुपियाँ बोराको युरिया, मलाई चाहिएन 1000 रुपियाँ बोराको युरिया। के सरकारले मलाई एउटा किसानलाई 1500 रुपियाँ बोरा म पसलमा गएर नगद तिरेर चाहिँ म मोल किनेर ल्याएर बारीमा हालेर खेती गर्छु भन्दा सरकारले मोल दिन सक्छ? सरकारको आँट छ त्यति? 70% बजेट तपाईँहरू मोलमा हाल्ने, समयमा मोल दिन नसक्ने, गोदाममा मोलै मोलको फोटो देखाएर हाम्रो भण्डारण छ भनेर भन्ने, अनि खोइ त मोल। अर्को एकजना माननीयज्यूले पनि भन्नुभएको थियो, किसानले बस्न नदिने अवस्था पुगिसक्यो, खोइ मोल भनेर। तपाईँहरूलाई जिताएर पठाएको, हामीलाई मोल के कागजमा र फोटोमा मात्रै हेर्ने हो, हामीलाई बारीमा मोल चाहिएन भन्छन्। आजको दिनमा तपाईँहरू रिभ्यू गर्नुहोस्, गएर जेन्युन रिभ्यू गर्नुहोस्, भिडियो क्याप्चर गर्नुहोस्, कुन किसानले कति दरमा कति रेटमा चाहिँ मोल किनेर हालिरहेको छ र त्यो मोल ल्याउन उसलाई कति कष्ट छ भन्ने कुरा तपाईँहरूले सक्नुहुन्न भने म एउटा रिभ्यू भिडियो बनाएर हालिदिन्छु। त्यो देखाएर मात्र हुँदैन कि फिल्डमा हुनु पर्यो कि। नेपालको जिडिपीमा कृषिको कन्ट्रिब्युसन 25% छ, अनि तपाईँहरू कृषि मन्त्रालयलाई 2% बजेट छुट्याउनुहुन्छ र त्यो 2%को पनि 70% बजेट चाहिँ मोलमा हालिदिनुहुन्छ र त्यही मोल पनि तपाईँहरूले समयमा दिन सक्नुहुन्न। बनाउनु न 5% यार, बनाउनु न 10% कृषिमा बजेट, अनि मोल एक वर्षलाई पर्याप्त बनाइदिनु, अर्को वर्षबाट त जति पनि तपाईँको ब्ल्याक मार्केटिङ छ सबै उजागर हुन्छ त। अनि मैले जहाँबाट हुन्छ जताबाट हुन्छ जति महँगो पर्छ ल्याएर राख्न पर्छ, किनभने सरकारले मोलको सुनिश्चितता गर्न सकेको छैन। हस्, धन्यवाद।